नमस्कार दर्शकवृन्द, विशेष गरेर हामी यहाँ आएको छौँ यस वर्ष नेपाली भाषाले मान्यता पाएको अवसरमा जुन नेपाली भाषा दिवस भनेर मनाउने गरेका छौँ र विगत 2 वर्षदेखि हामीले संयुक्त रूपमा जीटीएको सूचना अनि संस्कृति विभाग साथै नेपाली भाषामा समारोह समिति एउटा बेग्लै छुट्टै एउटा समितिको आयोजनामा यो गरिरहेका छौँ। र 2 वर्ष अघिदेखि जुन एउटा हामीले अवधारणा लिएर काम गरिरहेका छौँ त्यो चाहिँ हो नेपाली भाषाले मान्यता पाउनको निम्ति जुन दीर्घकालीन सङ्घर्ष रहेको थियो, त्यो यति लामो सङ्घर्षपछि हामीभन्दा अगाडिका अग्रज हामी लगायत हाम्रो पुस्ताका धेरै व्यक्तिहरू र अग्रजहरूले अथक परिश्रम गरेर विभिन्न चुनौतीहरूको सामना गरेर यो नेपाली भाषाले भारतको संविधानमा 8औं अनुसूचीमा मान्यता प्राप्त गरेको थियो। र 2 वर्षदेखि हामीले यहाँनिर यसलाई एउटा उत्सवको रूपमा मनाउँदै आएका छौँ। यस वर्ष पनि हामी 20 तारिकको दिन जुन भाषा दिवस छ र त्यो भाषा दिवसमा विभिन्न ठाउँमा, अन्य जग्गामा, अन्य संस्थामा पनि यो भाषा दिवस सम्पन्न गरिने भएको हुनाले हामी सबै त्यसमा संलग्न छौँ नै। तरै पनि जीटीएको सूचना अनि संस्कृति विभाग र यो नेपाली भाषा समारोह समितिले बेग्लै रूपमा फेरि 20 तारिकदेखि लिएर हुँदै हुँदै 25देखि चाहिँ हामीले चौरस्तामा विभिन्न कार्यक्रमहरू राखेका छौँ र 31 तारिक चाहिँ यहाँ गोर्खा रङ्गमञ्च भवनमा एउटा भव्य कार्यक्रम आयोजन हुनेछ। र यो अवधारणा चाहिँ के छ भने र नेपाली भाषाले भारतीय नेपालीहरूको निम्ति ठुलो एउटा जुन मागलाई सफलीभूत बनाउन सफल भएको छ र चिनारी र अस्तित्वको कुरा भन्ने छ र विशेष गरेर भारतको संविधानमा यो अन्तर्भुक्त भएको हुनाले, नेपाली भाषा अन्तर्भुक्त भएको हुनाले गर्दाखेरि हामीले यसलाई चाहिँ उत्सवको रूपमा मनाउनु पर्छ भन्ने चाहिँ हामीलाई लागेको हुनाले यस वर्ष 25 तारिकदेखि 30 तारिकसम्म चौरस्तामा अनि 31 तारिक चाहिँ यहाँ भानुभवनमा हुन्छ। र विशेष गरेर म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि 31 तारिकको दिन 31 अगस्त 2025 को दिन जीडीएनएस दार्जिलिङको जुन अगाडिपट्टिको भाग छ त्यस बाटोबाट चाहिँ एउटा शोभायात्रा निस्किनेछ। अनि जुन चाहिँ हामी स्टेसनपट्टिको ट्राफिक भएर उकालो लागेर अनि त्यो एउटा भव्य सांस्कृतिक एउटा शोभायात्रा नै निकालेर हामी नाच्दै गाउँदै सबै हामी यहाँ भानुभवनसम्म अथवा पहिलेको भानुभवन अहिलेको गोर्खा रङ्गमञ्च भवनमा हामी आइपुग्नेछौँ र यहाँ भव्य कार्यक्रम हुनेछ। र यस कार्यक्रममा विविध कार्यक्रमहरूसँगै यसपल्ट हामीले एउटा चेष्टा गरेका छौँ कि त्यो चाहिँ हो लोकदोहोरी प्रस्तुत गर्ने र अन्तर्राष्ट्रिय स्तरका लोकदोहोरीका गायक गायिकाहरू यहाँ प्रस्तुत हुनेछन्। हाम्रा सिंहलीला ड्राइभर एसोसिएसनका जो माने भन्ज्याङका छन् उहाँहरूले पनि दोहोरी प्रस्तुत गर्नेछन् र अन्य कार्यक्रम पनि छ। र तपाईँहरू सबैलाई म हार्दिक अनुरोध गर्दछु, यहाँहरूले त्यस दिन 31 तारिकको दिन बिहान 9:30 जुन जिडिएनएसको अघिबाट शोभायात्रा निकालिन्छ त्यसमा तपाईँहरू पनि सहभागी भइदिनुहोस् र सबै जात जाति सङ्घ संस्था र व्यक्तिगत रूपमा पनि सबैले त्यहाँ भाग लिनेछन्। अनि यसपल्ट एउटा मुख्य कुरा चाहिँ के छ भने हामी जात गोष्ठी अथवा सङ्घ संस्थाको आआफ्नो फेस्टुनहरू लिएर आउने छैनौँ र यही निर्णय भएको छ, सबैले यही कुरालाई मानेको छ। र एउटा मात्रै अघिपट्टि नेपाली भाषा दिवस समारोह समितिको शोभायात्राको एउटै मात्र फेस्टुन हुन्छ। त्यस अन्तर्गत सबै सङ्घ संस्था जात गोष्ठी को लावालस्कर चाहिँ त्यहाँबाट सुरु गरिनेछ। र हाम्रोमा एकता जुन देखाउनु पर्नेछ, हामीमाझ एउटा सौहार्दता, पहाडको जुन सौहार्दता छ यसलाई लिएर हामीले के भनेको छौँ भने यो कुनै नेपाली भाषा कुनै विशेष जात गोष्ठीको नभएर नेपाली भाषीहरू जसमा सबै समुदाय, सबै धर्म र सबै व्यक्तिहरू पर्छन् र यसलाई हामीले सबैको निम्ति एउटा एकता, भाइचारा र शान्तिको निम्ति हामीले गरेको सुरुवात हो। र यसमा पुरस्कार अथवा सम्वर्धनाको कार्यक्रमहरू पनि छ। र म विशेष गरेर यहाँ अनुरोध गर्दछु।
हाम्रा सूचना अनि संस्कृति विभागका सभासद महोदय श्री अनुज थापाज्यूलाई यसबारेमा केही जानकारी राखिदिने विनम्र अनुरोध गर्दछु।
सर, यो भाषा मान्यता पाए तापनि पटक पटक यो भाषालाई विदेशीको लान्छना लागिरहेको छ र यसको संरक्षणको निम्ति जिटिएले के कस्तो पहल गरिरहेको छ बचाइराख्ने यो भाषालाई?
यदि लान्छना नै लागेको हो भने त जिटिएलाई खालि त होइन, यो सारा भारतको नेपालीहरूलाई हो।
होइन, तर तथापि एउटा
र एउटा कुरा चाहिँ अर्को के पनि हो भने वास्तवमा यो हेरेर ल्याउने हो भने नेपाली भाषाको उत्पत्ति कहाँबाट भयो र यसको मूल स्रोत कहाँ छ भनेर हेऱ्यो भने त भारतै हो। भारतीय भाषाहरूमा शौरसेनी सम्प्रदायबाट धेरैवटा भाषा निस्केको छ, जसमध्ये जस्तो हामी देख्छौँ नेपालीमा जुन नेपाली भाषा हामी भन्छौँ, हामी कोही बेला छक्कै पर्छौँ, राजस्थानी भाषा मिल्छ हामीसित है। त्यस प्रकारले अनि मागधी, ब्रज भाषाहरू, प्राकृत भाषाहरू, कुमाउनी भाषाहरू, गढवाली भाषाहरू सबै एउटै स्रोतबाट अथवा शौरसेनी समूहबाट आएको हुनाले हामीलाई एउटा एउटै लाग्छ, एउटै समूहबाट आएको छ। र यो विदेशीको भन्ने जुन लान्छना छ त्यो हामीले अलिकति व्यक्तिहरूलाई बुझाउन सक्छौँ र वास्तवमा चाहिँ यो लान्छना होइन, कसैले हामीलाई त्यो कहाँ हिर्काउन चाहन्छ या कहाँ के भन्न चाहन्छ त्यसलाई हामीले त्यही रूपमा अघि चाहिँ हामीले सामना गर्नु सक्नुपर्छ। यो यहीँकै भाषा हो, भारतकै भाषा हो।
यसको संरक्षणको निम्ति के कस्तो पहल गरिनेछ भाषा?
यसको संरक्षणको निम्ति अब हामीले दीर्घकालीन धेरैवटा कामहरू सुरु गरेका छौँ। धेरै वर्ष अघिदेखि हामीले एउटा सोचेर ल्याएर गरेको कामहरू हो, तर विभिन्न साधन स्रोतहरूको कमी हामीसित रहेको छ, यो चाहिँ हामीले मान्नै पर्छ है। जस्तो म एउटा उदाहरण के दिन चाहन्छु भने दार्जिलिङमा पहिले लगभग 15वटा जस्तो किताब दोकान थियो, अनि त्यसमा पनि नेपाली किताब पाइदिने अथवा साहित्यिक पुस्तक पत्रिकाहरू पाउने दोकानहरू पनि प्रशस्त थियो। आज हेरेर लग्यौँ भने एउटै पनि छैन भन्दा पनि हुन्छ। प्राय प्राय एक दुईवटा जुन दोकान छ त्यहाँनिर विभिन्न प्रकारको स्कुलको शैक्षिक कि अब त्यो नोट्सहरू बेच्ने के बेच्ने मात्रै देख्छौँ। र हाम्रो निम्ति यो एउटा दुर्भाग्यको कुरा हो कि आज पुस्तक पसलहरू त्यो अवस्थामा छ। नेपाली किताब, नेपाली पुस्तक सानो सानो एउटा दुईवटा दोकान छ, तर त्यहाँ भने जस्तो पुस्तकहरू पनि छैन। र अनि अर्को कुरा, अब हाम्रो समयमै पनि यति बेसी पत्रिकाहरू प्रकाशित हुन्थ्यो, नेपाली पत्रिकाहरू। म आफैले पनि अब 3वटा निकालेको र आजको पुस्तामा आएर हेर्दाखेरि त्यो यति नगण्य छ। अनि जुन कारणले गर्दाखेरि अनि अर्को अब यसको पछाडि पुस्तक पत्रिका नछापिनुको पछि अहिलेको यो सोसियल मिडिया भयो कि सम्पूर्ण यो अब हामी मोबाइलमै पढ्ने, लेख्ने अनि प्रचार गर्ने काम पनि गर्छौँ। यो विभिन्न कारणले पनि हो एउटा त्यो अनुभव परेको। अर्को चाहिँ जस्तो पहिलेको एउटा समय थियो कि दार्जिलिङ इलाकामा चाहिँ नेपाली मिडियमको स्कुलहरू चाहिँ प्रशस्त थियो र अहिले चाहिँ अब त्यो नेपाली मिडियम स्कुल भन्नु हो भने प्राय अब हामी देख्दैनौँ। जस्तो नेपाली मिडियमको पुस्तकहरू नै, पाठ्य पुस्तकहरू नै छापिनु छोडिसकेको छ। र यसको निम्ति को उत्तरदायी भन्दा चाहिँ हामी नै हौँ, हामी जनतै हौँ कि हामीले कसरी हाम्रो संरक्षण गर्ने भन्ने विषयमा हामी गम्भीरतापूर्वक लागेका छैनौँ।
सुन्नुहोस् न सर, के भन्छ, जुन तपाईँले लोकदोहोरी पनि हामीले प्रस्तुत गर्नेवाला छौँ भन्नुभयो नि, यो लोकदोहोरीको लागि चाहिँ गायक गायिका गायकहरू चाहिँ कताबाट आउँछ?
होइन, प्राय चाहिँ हाम्रै छ है, तर त्यसलाई साथ दिनको निम्ति हामीले अन्तर्राष्ट्रिय स्तरको एक दुईजनालाई है गाइड गर्न उहाँहरूलाई पनि हामीले निम्ताएका छौँ।
नमस्कार, जय गोर्खा। हाम्रो समाजमा अङ्ग्रेजीकरण एउटा गाडे घाउ जस्तो भएर रहेको छ र यति हाबी छ हाम्रो समाजमा अङ्ग्रेजीकरण। त्यस कारणले गर्दाखेरि अङ्ग्रेजीकरणको प्रभावले हाम्रो भाषालाई दबाइरहेको छ। उदाहरणको लागि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले कुनै पनि आवेदनहरू नेपालीमा हुनुपर्छ भनेर चाहिँ हामीले अधिसूचना जारी गरेका छौँ। हामीले त्यसको प्रचार गरिसकेको भए तापनि चाहिँ साधारण मान्छेहरूले अथवा सचेत वर्गले पनि चाहिँ अङ्ग्रेजीमै लेखेर ल्याउँछ।
अनि हामी कति बेला हामी चाहिँ तात्तिन्छौँ भन्दाखेरि चाहिँ कुनै एउटा अगोर्खाली समुदायबाट हाम्रो भाषा अथवा जातिप्रति आघात गर्यो भने त्यति बेला हामी परालको आगो जस्तो एकछिन तात्तिन्छौँ, फेरि सेलिहाल्छौँ। र जातीयताको भावना र भाषा प्रेमको भावना सबैको हृदयमा छ, मनमा छ भनेर भन्छ, अनि छ पनि। अनि अहिले सोसियल मिडिया प्लेटफर्ममा भाषा जातित्वपट्टि प्रति केही गर्नुपर्छ भन्ने अर्को ताती विराट छ, धेरै छ। तरै पनि चाहिँ हाम्रो भाषाको प्रयोग गर्नमा मान्छेले असुविधा महसुस गर्छ, हिचकिचाहट गर्छ। र त्यस कारणले गर्दाखेरि म एउटा सूचना अनि संस्कृति विभागको एउटा प्रभारीको हैसियतले हाम्रो विभागले अथवा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले यो भाषा सम्वर्धनको निम्ति पहल सुरु गरे तापनि साधारण जनताबाट अभिरुचि एकदम कम्ती भएको चाहिँ हामी अनुभव गर्छौँ। उदाहरणको लागि तपाईँको कुनै पनि चाहिँ शैक्षिक संस्थान होस्, त्यो सरकारी अथवा गैर सरकारी होस्, अथवा कुनै पनि चाहिँ कार्यालय होस्, सरकारी अथवा गैर सरकारी, दोकानपाटहरूमा नेपाली भाषाको बोर्ड लगाउनुपर्छ भन्ने चाहिँ अधिसूचना गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन साथसाथै जिल्ला पाल कार्यालयबाट पनि चाहिँ जारी गरिसकेको भए तापनि अनि यो विषयमा सबैको रुचि छ, लगाउनुपर्छ, गर्नुपर्छ भन्ने, तर के छ भन्दाखेरि चाहिँ यो चाहिँ एउटा थुतुरी बेत जस्तो मात्रै भएको छ, प्रयोगमा ल्याएको छैन। र यो तपाईँको चाहिँ पुरस्कारको घोषणा गर्न अगाडि म विनम्र अनुरोध गर्न चाहन्छु सम्पूर्णलाई, हाम्रो परिचयको खोजीमा हामी अहिलेसम्म भड्किरहेका छौँ। हाम्रो अनुहार, हराएको अनुहार खोज्ने क्रममा हामी युगौँदेखि आन्दोलनरत छौँ। तर भारतीय परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि चाहिँ नेपाली भाषालाई संविधानको 8औं अनुसूचीमा अन्तर्भुक्त गर्नु भनेको नै संवैधानिक मान्यता चाहिँ हाम्रो जातिलाई सरकारले दिएको महसुस गर्नु हो। हाम्रो जातिलाई मान्यता दिएको छ भाषाको आधारबाट, तर यो भाषाको आधारबाट मान्यता दिए तापनि चाहिँ यति ठुलो चाहिँ पर्वलाई, यति ठुलो चाहिँ उपलब्धिलाई पनि चाहिँ हामीले प्रयोग गर्न सकेका छैनौँ। यसमा जहिले तहिले पनि चाहिँ औँल्याउने काम व्यवस्थालाई हुन्छ। हिजोको दिनमा के भयो हामी जान्दैनौँ, तर हामी हृदयको अन्तर कुनाबाट चाहिँ हामीले हाम्रो भाषालाई जोगाउनुपर्छ, हाम्रो संस्कृतिलाई जोगाउनुपर्छ भन्ने उद्देश्य लिएर हामीले काम गरिरहेका छौँ। किन भन्दाखेरि बङ्गाली समाजमा भाषालाई जोगाउनुपर्छ भन्ने उनीहरूमा बाध्यता छैन। त्यसरी नै जातिलाई जोगाउनुपर्छ भन्ने बाध्यता छैन। संसारको कुनै पनि कुनामा गयो भने चाहिँ बङ्गाली भाषा र बङ्गाली जातिलाई रेकग्नाइजेसन छ, मतलब उहाँहरूको परिचय, उहाँहरूले चाहिँ आफ्नो परिचय दिइरहनु पर्दैन, तर हामीलाई हाम्रो परिचय दिनुपर्ने चाहिँ आवश्यकता छ। र त्यस कारणले गर्दाखेरि यो हाम्रो अनिवार्यता हो, एकदम हाम्रो रहर होइन, यो हाम्रो कर हो यो। हुनु त अस्ति यो विषयमा मैले कुरा गर्दाखेरि चाहिँ यो रहर हुनुपर्ने कर होइन भनेर चाहिँ एकजनाले भन्नुभयो, तर के छ भन्दाखेरि चाहिँ हामीले चाहिँ बचाउनै पर्ने अवस्था छ। किन भन्दाखेरि चाहिँ अबको 15-20 वर्ष पछाडि सायद भाषाको पतन हुनसक्छ जस्तै हामीलाई अनुभव गरेको छ। त्यस कारणले गर्दा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले यस विषयमा अथक प्रयास गरिरहेको छ र अङ्ग्रेजीकरण हाबी भएको कारणले गर्दाखेरि चाहिँ कतिपय बाधा विघ्नहरू पनि छ। अनि भाषालाई मासे कुनै पनि भाषाको अन्त हुनु नै त्यो जातिको अन्त हो र त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो जातिको अन्त नहोस् भन्ने उद्देश्य लिएर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले साहित्यिक अनुरागीहरूलाई लिएर, साहित्यिक महारथीहरूलाई लिएर यस विषयमा कार्य गरिरहेछ। अनि यो कार्यमा सहयोग गर्ने चाहिँ सम्पूर्ण चाहिँ गर्न चाहन्छु। र त्यस कारणले गर्दाखेरि चाहिँ हामीले केवल सरकारले मात्रै होइन, केवल व्यवस्थाले मात्रै होइन है, एक एकजनाले नै चाहिँ यो विषयमा चाहिँ चिन्तन गर्नुपर्ने, मनन गर्नुपर्ने र नेपाली भाषाको प्रयोग गर्नुपर्ने चाहिँ एउटा अनिवार्यता रहेको छ। र यस विषयलाई यहाँहरू सम्पूर्णले सुनेर गहन चिन्तन गरेर यसलाई प्रयोगमा ल्याइदिने विनम्र अनुरोध गर्दै हामीले भाइले अघि सोध्नुभयो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले चाहिँ भाषा विषयमा के गर्दैछ भन्दाखेरि 1992 सालमा 20 अगस्तको दिन संसदमा ध्वनिमतले यो भाषाको बिल तपाईँको पारित भएको र 31 अगस्त 1992 सालमा महामहिम राष्ट्रपतिले अनुमोदन गरेको कारणले गर्दाखेरि चाहिँ भाषाप्रति रुचि जागोस् भनेर विभिन्न रङ्गारङ्गी कार्यक्रमहरू साथसाथै भाषागत कतिपय चाहिँ विषयहरूलाई पनि लिएर चाहिँ हाम्रो गोर्खाल्यान्ड क्षेत्र प्रशासनले कार्यक्रम गरेको छ। यो कार्यक्रमको उद्देश्य चाहिँ भाषाप्रतिको रुचि जागोस् भन्ने उद्देश्यले हो र यो 2 सप्ताहव्यापी कार्यक्रम हामीले सम्पन्न गरिरहेका छौँ। अनि 2 सप्ताहव्यापी कार्यक्रमको अन्तमा अघि सरले भने जस्तै 31 डिसेम्बरमा हामीले यसको तपाईँको चाहिँ अन्तिम कार्यक्रम राखेका छौँ। यो अन्तिम कार्यक्रममा हामीले चाहिँ भाषा सम्मान र सम्वर्धन पनि कार्यक्रम गरेका छौँ र नेपाली भाषालाई मान्यता दिनुमा सयौँ सङ्ग्रामीहरूले, हजारौँ सङ्ग्रामीहरूले अथक योगदान दिनुभएको छ। अनि यो सङ्ग्रामलाई चाहिँ एउटा निचोडमा एउटा यो सङ्ग्रामलाई सठिक जग्गामा पुर्याउने व्यक्तित्वहरूमा सिक्किमका भूतपूर्व सांसद दिलकुमारी भण्डारी, श्रद्धेय दिलकुमारी भण्डारीज्यू, त्यसरी नै हाम्रो दार्जिलिङका भूतपूर्व सांसद आरबी राईज्यू पनि हुनुहुन्थ्यो र उहाँहरूकै माध्यमबाट नै चाहिँ नेपाली भाषाले संसदमा बिल ध्वनिमतले बिल पारित गर्न सक्यो। र त्यस कारणले गर्दाखेरि यसपालि हामी भाषा सेवा सम्मान पुरस्कार, जसको अथक प्रयासले आज हाम्रो भाषाले भारतीय संविधानको 8औं अनुसूचीमा मान्यता प्राप्त गर्न सक्यो र यस्ता कर्मठ सङ्ग्रामी र जसरी उहाँले जमिनमा एउटा योद्धाको रूपमा काम गरे, त्यसरी नै संसदमा पनि एउटा योद्धाको रूपमा काम गरेर चाहिँ हाम्रो भाषालाई मान्यता दिलाउन सक्षम बने। यस्ता महान नेपाली भाषा सङ्ग्रामी पूर्व सांसद श्रद्धेय आरबी राई सरलाई हामी यसपालि भाषा सेवा सम्मान पुरस्कारद्वारा अलङ्करण गर्न चाहन्छौँ र भनी आज यहाँबाट घोषणा गर्न चाहन्छौँ। अनि यो भाषा सेवा सम्मान पुरस्कारको तपाईँको चाहिँ आर्थिक रकम 50,000 हुनेछ र अङ्गप्रस्थ प्रशस्ति पत्रहरू हुनेछ। त्यसरी नै तपाईँको अन्य भाषा सङ्ग्रामीहरूलाई हामी विभिन्न स्थानको आधारमा हामी सम्वर्धन गरिरहेका छौँ। सम्वर्धन गर्ने सङ्ग्रामीहरूमा दार्जिलिङबाट स्वर्गीय रतन मुथे मरणोपरान्त, त्यसरी नै स्वर्गीय बीबी गुरुङ मरणोपरान्त, कालिम्पोङबाट स्वर्गीय भाइचन्द्र प्रधान मरणोपरान्त, अनि कालिम्पोङबाट नै जेबी राई, त्यसरी नै विवेक केशर पाण्डे, गोरुबथानबाट भूपेन्द्र कुमार छेत्री, गोरुबथानभित्र नै हामीले डुवर्सलाई अन्तर्भुक्त गरेका छौँ र डुवर्सबाट जेबी छेत्री, स्वर्गीय इन्द्रबहादुर गुरुङ मरणोपरान्त डुवर्सबाट नै हुनुहुन्छ उहाँ पनि, खरसाङबाट स्वर्गीय प्रेम थापा मरणोपरान्त, अनि आइबी शर्माज्यू, त्यसरी नै पूर्ण गुरुङ निरुपम, त्यसरी नै सिलगढीबाट मिमलाल सापकोटा, मिरिकबाट केबी राई, पिएल जोशी, स्वर्गीय प्रमिला सुब्बा मरणोपरान्त। यहाँहरूलाई हामी भाषा सम्मान सरी यहाँहरूलाई नेपाली भाषाको आन्दोलनमा जुन प्रकारले यहाँहरूले चाहिँ अथक योगदान दिनुभयो अनि एउटा योद्धा भएर, एउटा क्रान्तिकारी भएर उहाँहरू चाहिँ मैदानमा उत्रिनु भयो, उहाँहरूलाई हामी नेपाली भाषा मान्यता समारोहमा हामी सम्वर्धना गर्न चाहन्छौँ। र यहाँहरू सम्पूर्णलाई 31 तारिकको दिन, हुन त हाम्रो कार्यक्रम तपाईँको 20 तारिकदेखि नै छ र 31 तारिक चाहिँ यसको समापन कार्यक्रममा यहाँहरू सम्पूर्णलाई चाहिँ उपस्थित भएर हाम्रो भाषालाई टेवा पुर्याउन अनि कार्यक्रमलाई शोभा बढाइदिने विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।